सुन्दर प्रकृति, मनोरम दृश्यहरू मात्र नरही यी देखिएका गन्तव्यहरूमा हामीले धेरै सम्भावनाहरू पनि देखेका छौँ। यी पहाडका ढुकढुकी बनेर रहेका यी फाँटहरूमा गाईबस्तुको अनेकौँ दृश्यहरू हामी देख्न सक्छौँ। स्वागत छ साथी हो तपाईँहरूलाई आज पनि। हामीले तपाईँहरूलाई आज पनि एउटा रोचक सामग्री लिएर आएका छौँ। कृपया भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर तपाईँको सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गरिदिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भन्ने नबिर्सिनुहोस्। तपाईँले गरेको एक लाइक र एक सब्सक्राइबले हामीलाई थप हौसला प्रदान गर्दछ।
तपाईँहरूले देख्दै गरेको ठाउँ हो मादी नगरपालिका 1 को सिमाना। अब यहाँदेखि यता चाहिँ भनेको धर्मदेवी नगरपालिका 1 पर्छ, यहाँदेखि उता गइसकेपछि मादी नगरपालिका 1 हो। हामी चाहिँ आज चाहिँ यो सेतीसिंह देवी भन्ने ठाउँमा गइरहेका छौँ। सङ्खुवासभाको मादी नगरपालिका 1 मा अवस्थित यो एकदम धेरै चाहिँ नि मान्यता प्राप्त भएको देवी हो। यो ठाउँमा चाहिँ धेरैले आस्थाका लागि विश्वास मानेर आउने ठाउँ रहेछ। बाटो चाहिँ एकदमै खतरा छ, लाम्मै बनेका सडकहरू छन्। असार साउनको सिजन छ, एकदमै हरियाली वातावरण छ, रुखहरू पुरै हरिया भइसकेका छन्। हामी चाहिँ अहिले ठ्याक्कै यो चौकी बजार आइपुगेका छौँ। मादी नगरपालिका 1 को यो प्रवेशद्वार जस्तै हो। माथिबाट आउँदा तिनजुरेको हाइवे आउँदा यो अगाडि देख्नुभएको हाइवे चाहिँ मदन भण्डारी राजमार्ग हो। यसले चाहिँ तपाईँहरूलाई ताप्लेजुङ, गुफा पोखरी हुँदै विभिन्न ठाउँसम्म, ताप्लेजुङ र सङ्खुवासभाको यता सभा पोखरी साइडतिर पनि यही बाटो जाने। अब यहाँबाट चाहिँ पर गइसकेपछि दुईवटा बाटो छुटिन्छ। एउटा बाटोले मदन भण्डारी हाइवे जान्छ भने अर्को मादी नगरपालिका जाने हाइवे कृषि सडक जान्छ। त्योबाट केही किलोमिटर तल झरिसकेपछि चाहिँ हामीले ठ्याक्कैसँगले चाहिँ सेतीसिंह देवी भएको ठाउँमा पुग्छौँ। त्यो ठाउँलाई चाहिँ आलडाँडा भनिन्छ। यहाँ तपाईँहरू देख्दै हुनुहुन्छ भेडा बाख्राहरू एकदम प्रशस्त छन् यो ठाउँमा। मौसम चाहिँ एकदमै कुहिरो लागेको हुनाले धेरै टाढा टाढासम्म देख्न सकिँदैन। वस्तु भाउहरू चाहिँ एकदमै छन् पर्याप्त मात्रामा।
आज हामीले चालेका पाइलाहरू धार्मिक यात्राका लागि छन्। बाटो थोरै असजिलो भए पनि हामीलाई मनको उत्सुकताका कारण एकदम हौसला प्रदान भइरहेछ यो ठाउँमा पुग्न पाऊँ भनेर। हामीले केही पर चौकीलाई छोडेर हामी आलडाँडातर्फ अगाडि बढ्यौँ। एकदम हरियाली वातावरण छ।
अब यो ठाउँमा चाहिँ खर्कहरू धेरै छन्, चौरीहरू पर्याप्त मात्रामा छन्। यो माथि उभिएको खम्बा भनेको चाहिँ तम्मर करिडोरको खम्बा हो। यो ताप्लेजुङको तम्मर खोलादेखि आएको छ। सडकको स्थिति चाहिँ खासै राम्रो नभए पनि हरियालीपनले चाहिँ एकदमै आकर्षित मन गराउँछ। यस्तो ठाउँहरू छ कि यति ठुला ठुला हरियाली चौरहरू छन् जहाँ चाहिँ वस्तुपालन, बाख्रा पालन, भेडा पालन पर्याप्त मात्रामा यहाँ भेटिन्छ। रुखहरू पनि उत्तिकै हरियाली बनाएका छन्। यो ठाउँमा चाहिँ खस रुख, लालीगुराँस र विभिन्न किसिमका फुलजन्य बोटहरू भेटिने रहेछन्। एकदमै हेर्नलाई लायक ठाउँ छ। अब हामीलाई चाहिँ एकदमै यो ठाउँमा आउँदा चाहिँ एकदमै मलाई चाहिँ के खुसी लाग्यो भने ठाउँ त धेरै नै राम्रो छ। बाटोको अवस्था पनि अहिले त अब हिलाम्मे छन् सडकहरू, असार साउनमा सबै यस्तै हो। एकदमै हरियालीपनले चाहिँ मन लोभ्यायो। हामीलाई साथ दिने चाहिँ हाम्रो मारुति। ठाउँको बारेमा चाहिँ एकदमै जानकारी गराउँदा चाहिँ यो चाहिँ सङ्खुवासभाको मादी नगरपालिका 1 मा अवस्थित ठाउँ हो। यो एकदमै रमणीय ठाउँ छ। सङ्खुवासभाको मादी नगरपालिका 1, सिमसिम पानी परिरहेको छ, एकदमै हिलामे छन् सडक, जुत्ताहरू पुरै भिजिरहेको छ। अब तपाईँ यहाँ आउँदा चाहिँ तिनजुरेतिरबाट आउन नि सक्नुभयो, मदन भण्डारी हाइवे हुँदै अर्थात् तल मादी पिलुवाबाट पनि तपाईँहरू यो ठाउँमा आउन सक्नु। यो ठाउँमा आउँदा चाहिँ अब तपाईँलाई चाहिँ अहिले चाहिँ बाइकमा सक्नुहुन्छ। बाइकमा आउँदाखेरि पनि अलिकति तपाईँलाई बाइकमा चाहिँ सहज हुन्छ। चार पाङ्ग्रे गाडीहरू चाहिँ खासै चलेका छैनन् अहिले पछिल्लो समय। एकदमै असार साउनको सिजनमा बर्खाको समयमा पानी आइराख्ने भएको कारणले चाहिँ हिलाम्मे भएको कारणले तपाईँ पैदल आउन पनि सक्नुहुन्छ। हामी चाहिँ अहिले प्रसिद्ध धार्मिक स्थल चाहिँ नि सेतीसिंह देवीको मन्दिर भएको ठाउँमा जाँदैछौँ। अब हामी यहाँबाट अगाडि लाग्छौँ। यहाँबाट केही किलोमिटर तल झरिसकेपछि हामीले त्यो ठाउँमा पुग्न सक्छौँ। ल यहाँ चाहिँ अब यो सेतीसिंह देवीको बारेमा जानकार यहाँका स्थानीयवासी, तपाईँको नाम भनिदिनु त।
मेरो ज्ञानबहादुर बुढाथोकी हजुर।
ज्ञानबहादुर बुढाथोकी। यो सेतीसिंह देवीको बारेमा तपाईँलाई के जानकार छ अहिलेसम्मको?
अहिलेको मैले बुझेको चाहिँ योभन्दा पछाडि 150-200 वर्ष अगाडि भन्दा पनि अगाडिकै हुन् यी। हामीले हाम्रा पुर्खाहरूले भन्दै अगाडि नै जन्मिनु भएको अरे त्यहाँ उत्पत्ति
150-200 वर्ष अगाडि चाहिँ उत्पत्ति हुनुभएको देवी थान
200-300 वर्ष अगाडि होला यो त्यहाँ।
उत्पत्ति भएको।
यहाँ चाहिँ के के को बलि दिन्छ कि कसरी पूजापाठ गरिन्छ?
यहाँ भनेको बोका, परेवा, ए पाठी मुख्य चाहिँ धेरै जसो चाहिँ पाठी,
धेरै जस्तो पाठी, सेतीसिंह देवी भन्दो रहेछ होइन?
पाठी, त्यसमा परेवा, त्यति चाहिँ अहिलेसम्म चलाइराखेको छ। अरू त्यस्ता चाहिँ फाल्टु चलाएको छैन। र यहाँको चाहिँ उत्पत्ति र यहाँको भन्नु भने त धेरै लामो छ कहानी, तर पनि यहाँभन्दा सत्यवादी देवस्थान चाहिँ साह्रै साह्रै छैनन् भनेको छ गोर्खाहरूले।
ए हुन्छ हुन्छ, हस् हस्। ए हुन्छ।
निरन्तर यात्रामा छौँ हामी। बाटो हिलाम्मे छ, सिमसिम पानी परिरहेछ। हामी अहिले चाहिँ यो सेतीसिंह देवीको परिसरमा आइपुग्न आँटेका छौँ। देखिराख्नु भएको मन्दिर र वृक्ष सेतीसिंह देवीको परिसर हो। आल छ यहाँ, वरिपरि ढुङ्गाहरू छन्, ढुङ्गाका आकर्षक मूर्तिहरू बनाइएको छ। हरियाली मौसम छ, वातावरण एकदम राम्रो छ।
अहिले चाहिँ हामी यो सेतीसिंह देवीमा आइसकेका छौँ। यहाँ वरतिर चाहिँ अब यहाँ नजिकै सेतीसिंह देवीको नजिकै चाहिँ एउटा मन्दिर रहेछ, शिव मन्दिर, भगवान् शिवजीको मन्दिर। अब यहाँ चाहिँ यो ठाउँमा जान चाहिँ अब जतैबाट जाँदा पनि उकालो चढ्नै पर्ने डाँडामा रहेछ। जुनसुकै ठाउँबाट जाँदा पनि उकालो नचढी नपुग्ने ठाउँ। पोखरी तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ पहिले चाहिँ दुईवटा पोखरी थियो अरे, एउटा चाहिँ बाटो खनेर पुरिएछ अनि एउटा चाहिँ पोखरी बाँचिरहेको छ अहिलेसम्म। मौसम चाहिँ एकदमै, आजको मौसम चाहिँ एकदम धुम्म छ। अब यहाँ मन्दिर परिसरमा चाहिँ हामीले तुलसीको मोठ देख्यौँ। तुलसीको मोठ सँगसँगै यहाँ चाहिँ साँडे गोरु बनाएको जस्तो नन्दी बनाएको रहेछ। नन्दीलाई चाहिँ यो के ओढाइदिएको हो। यहाँभित्र चाहिँ अब भगवान् शिवजीको मूर्ति छ। त्यसै अब शिवलिङ्गको रूपमा पनि यहाँभित्र देख्न सकिन्छ हामीले। अब हामी यहाँबाट मुनि हेर्न सकिन्छ, पोखरी छ, डाँडो छ, जतैबाट पनि चढ्नुपर्ने डाँडा। यहाँबाट चाहिँ पोखरीलाई तल निहाल्न सकिन्छ। बस्नलाई कुर्सी जस्तै देखिने ढुङ्गाहरू पनि छन् यहाँ। यहाँको अलौकिक शक्ति भनेको चाहिँ यो चाहिँ धेरै वर्ष अगाडि उत्पत्ति भएको चाहिँ देवीथान हो भन्ने चाहिँ किंवदन्ती छ। यहाँ चाहिँ पहिले घना जङ्गल थियो अरे, अनि ठुलो पोखरी, अनि त्यस पछाडि यहाँ चाहिँ आएर कसैले एकजनाले कुनै ब्यादाले शिकार खेल्ने क्रममा एउटा चाहिँ हरिण मारेको र हरिणलाई उठाउन नसकेको यहाँको किंवदन्ती छ। र त्यो हरिणलाई उठाउन नसकेपछि मान्छे खोज्न जाँदाखेरि चाहिँ आफै उठेर हरिण चाहिँ हिँड्दै गरेको र कसैले लिएर जाँदै गरेको देखिसकेपछि यहाँ चाहिँ देवी रचन भन्ने कुरा चाहिँ यहाँ चाहिँ आजभन्दा चाहिँ 200-300 वर्ष अगाडि चाहिँ यहाँ त्यस्तो भएको भन्ने हामीलाई स्थानीयवासीहरूले बताउनु भएको छ। यहाँ यस्तो डाँडा छ। र हामी मन्दिर छेउमै आइसकेका छौँ, देवीथान छेउमै। यहाँभित्र यो घना जङ्गलमा चाँपको वृक्षको मुनि, यो चाँपको वृक्ष हो, रानी चाँप, अत्यन्त दुर्लभ मानिने रानी चाँप। यो नेपालमा लोपोन्मुख हुन लागेको बिरुवामा पनि पर्छ। यसको फेद मुनि यो ठुलो वृक्ष छ, एउटै मात्र वृक्ष यहाँ छ। यसको फेद मुनि अब देवीथान छ, हामी तपाईँहरूलाई देखाउँछौँ। अब यहाँ गेट छ, यहाँभित्र चाहिँ यो रूपमा चाहिँ देवीथान हुनुहुन्छ, सेतीसिंह देवीथान, जहाँ चाहिँ हामीले जे माग्यो त्यही वर पाउने चाहिँ एउटा चाहिँ किंवदन्ती रहेको छ। र विश्वास पनि लाग्छ मलाई भगवान्प्रति। यसरी यहाँ मूर्तिहरू बनाइएको छ। यो ठाउँमा चाहिँ अब बोकाको भन्दा पनि बेसी पाठी र परेवाको बलि दिने गरिन्छ। म चाहिँ ठ्याक्कैसँगले यो चाहिँ सेतीसिंह देवीको मन्दिरमा छु, जुन चाहिँ हाम्रो सङ्खुवासभा जिल्लाको मादी नगरपालिका एक आहालडाँडा भन्ने ठाउँमा अवस्थित छ। यो देवीको विषयमा चाहिँ अलिकति ठ्याक्क केही भन्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ जे वर माग्यो त्यो चाहिँ पाउने एउटा चाहिँ विश्वास र किंवदन्ती रहेको छ। माथिल्लो बाटो चौकी हुँदै पनि यो ठाउँमा आउन सकिन्छ र यता चाहिँ हाम्रो यो ताप्लेजुङ साइडतिर पनि यो ठाउँमा आउन सकिन्छ, यता मादी साइडतिर पनि यो ठाउँमा आउन सकिन्छ। एकदमै चाहिँ आस्थाको केन्द्र र एकदम रमणीय ठाउँमा रहेको देवी हो यो।
नजिकै देख्न सक्छौँ, यहाँ पनि त्यस्तै एउटा वृक्ष छ। वृक्षको मुनि आइतबारे देवीको चाहिँ यहाँ विराजमान हुनुभएको छ आइतबारे देवी। यहाँभित्र हामी देख्न सक्छौँ।
तपाईहरुलाई आजको श्रृङ्खला कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी यस्तै यस्तै रोचक सामग्रीहरू तपाईहरुमाझ पस्किने नै छौँ। अहिले चाहिँ बिदा मागे। हस्त नमस्ते।